यिनी डाक्टर महेश कुमार गजुरेल निरन्तर अनसनमा छन्। 15 दिनदेखि लगातार सरकार र त्रिभुवन विश्वविद्यालयसँग एउटै माग राखेर उनी अनसनमा छन्। स्थायी गराउने माग सहित त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापक संघको अस्थायी शिक्षक संघर्ष समिति आमरण अनसन सहित आन्दोलनमा रहेको छ। सर्वोच्च अदालतले विक्रम सम्वत 2066 मा दिएको आदेश बमोजिम स्वतः स्थायी गराउनु पर्ने निर्णयमाथि टेकेर प्राध्यापक गजुरेल अनसनमा छन्। देशभर रहेका 1420 आंशिक प्राध्यापकलाई करारमा नियुक्त गरेर आंशिक प्राध्यापकले उठाउँदै आएका माग सम्बोधन गर्दै डाक्टर गजुरेलको जीवन रक्षा गर्न आन्दोलनमा रहेका प्राध्यापकले आग्रह गरेका छन्।
15 दिन चाहिँ आमरण अनसन बसिसकेको अवस्था र आज 15 दिन पुग्दासम्म पनि उहाँको जीवन रक्षाको हामीले चाहिँ बारम्बार चाहिँ हाम्रो सङ्घको तर्फबाट चाहिँ हाम्रा माग सम्बोधन गरेर उहाँको जीवन रक्षाको लागि हामीले अपिल गर्दा पनि, अनुरोध गर्दा पनि, आग्रह गर्दा पनि अहिलेसम्म पनि नेपाल सरकार चाहिँ एउटा चाहिँ नागरिकको चाहिँ जीवन रक्षा गर्ने कुरामा कति पनि चाहिँ संवेदनशील नभएको कुरा हामीले चाहिँ महसुस गरेका छौँ।
डाक्टर गजुरेलको स्वास्थ्य अवस्था अत्यन्त नाजुक स्थितिमा रहेको छ भने गजुरेलले आईसीयूमा जान नमानेका कारण उपचारमा समस्या देखिएको स्वास्थ्य कर्मीको भनाइ छ।
उहाँको युरिनमा पनि इन्फेक्सन देखिएको छ, हेमोग्लोबिन पनि एकदम कम छ। दिन प्रतिदिन उहाँको सास फेर्नलाई जुन गाह्रो हुने, दिन प्रतिदिन एकदम स्थिति कमजोर हुँदै गएको छ उहाँको। उहाँलाई हामीले ड्रिप दिएर उहाँलाई मेन्टेन गरेको छौँ होइन, हामी मोनिटर गर्दै बसेको छौँ। उहाँलाई एकदमै गाह्रो भइरहेको छ अहिले।
आंशिक प्राध्यापकहरूले पटक पटकको आन्दोलनमा सरकार र त्रिभुवन विश्वविद्यालयले धोका दिएकाले 2073 चैत्र मसान्तसम्मका सम्पूर्ण 1420 आंशिक प्राध्यापकलाई करार नियुक्त नगरेसम्म अनसन नतोड्ने जनाएका छन्। शिक्षकहरूको मागका बारेमा अनसन बसेर कानून बमोजिम नै ऐन सच्याउनु पर्ने माग राख्दा समेत सरकारको ध्यान नजानु अचम्म भएको स्थायी शिक्षक मञ्चको भनाइ छ। यसलाई बन्द गर्न र शैक्षिक ऐनमा सधैँ देखिएको विवादलाई सरकारले सबै पक्ष र सरोकार निकायसँग छलफल गरेर विवादरहित शिक्षा ऐन पारित गर्न जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।